राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको नवौं दिन नवकन्याहरूको पूजा। बसन्तपुर स्थित दशैं घरमा महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगाको बलि दिइयो। प्रत्येक वर्ष महानवमीका अवसरमा मात्र खुल्ला गरिने हनुमान ढोका दरबार क्षेत्रस्थित तलेजु भवानीको मन्दिरमा बिहानैदेखि भक्तजनहरूको पूजा आराधनाका लागि खुल्ला। यस वर्ष विगतको तुलनामा दर्शनार्थीहरू केही कम भएकोले सहजै दर्शन गर्न पाएको दर्शनार्थीहरूको भनाई। नेपालीहरूको महान पर्व विजयादशमी मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ बन्यो सुनसान। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै, किनमेलका लागि पसलहरू प्राय बन्द। सर्लाही हरिपूर्वा नगरपालिका 1 हर्दी नदीमा माटोको ढिस्को खस्दा पुरिएर 4 जनाको मृत्यु। पुरिएर मृत्यु हुनेहरूमा महोत्तरी सोनमा गाउँपालिका 6 मगर थाना बस्ने 65 वर्षीय श्रीमती सायदा खातुन, 6 वर्षीय सविता खातुन र 8 वर्षीय छोरा तिल्लु मङ्सुर र 9 वर्षकी छोरी नर्गिस खातुन। बाराको चुरियामाईमा बसको ठक्करबाट दुईवटा मोटरसाइकलका दुईजनाको मृत्यु। मृत्यु हुनेमा बाराको फेटा गाउँपालिका 2 भरलिया बस्ने 25 वर्षीय मकेश्वर पटेल र 26 वर्षीय कविता देवी। बैतडीको खोल्सीबाट पाटन बजारतर्फ आइरहेको सुप्रप्र 01 00 16 41 28 नम्बरको भ्यान पाटन 6 गाङको मोडमा आज बिहान दुर्घटना। दुर्घटनामा भ्यान चालक पाटन नगरपालिका 4 का मानदोज भट्ट, सोही ओडाका रमेश भट्ट र जयराम भट्ट गम्भीर घाइते। अस्वस्थ माछा मासुको प्रयोगले 160 भन्दा बढी रोगहरू निम्तने खतरा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको भनाई। चाडबाडको बेलामा खानपान र जीवन पद्धतिमा ख्याल गर्न आग्रह। थारू समुदायमा आज गावल्या टीका लगाउँदै नवमीको दिन घरमा पूजापाठ सकाएर गाउँको भुइँयारथानमा जमरा, बेबरी र गोन्द्रामा देउता छाकी चढाउने चलन। चाडबाडको समयमा बढी भाडा लिने र टिकटको कालोबजारी गर्ने गुनासो, बढी भाडा असुल्ने यातायात व्यवसायलाई कारवाही गर्ने यातायात मन्त्री कुलमान घिसिङको भनाई। आज 15 असोज 35औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विविध कार्यक्रम गरी मनाइयो। परिवारले ज्येष्ठ सदस्यलाई हेरचाहको आवश्यकता भएको व्यक्तिका रूपमा मात्र नभई परिवारको मूल स्तम्भको रूपमा स्वीकार गर्नुपर्ने उपराष्ट्रपति रामसाय प्रसाद यादवको भनाई। तनहुँको ब्यास नगरपालिका 14 स्थित प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही मन्दिरमा दशैंको अवसरमा भक्तजनको घुइँचो, भिड बढेपछि पर्यटन व्यवसायी उत्साहित। हुप्सेकोट गाउँपालिका 4 झ्यालबासमा सञ्चालित महिला नेतृत्वको एक सहकारी मार्फत 350वटा खसी बोका बिक्री। सहकारीले घरबाट नै खरिद गरेर बजारीकरण गरिँदा आम्दानी र कारोबारमा सहज भएपछि स्थानीय कृषकहरू खुसी। अमेरिकाको सङ्घीय सरकार मङ्गलबार मध्यरातको समयसीमाभन्दा केही घण्टा अगाडि सटडाउनतर्फ अघि बढ्यो। सबै काम ठप्प हुने 9 लाख कर्मचारीलाई बिदाको जोखिम। भियतनाममा आएको आँधी बुआलोई र त्यसपछिको बाढीबाट मृत्यु हुनेको सङ्ख्या 19 पुग्यो। अन्य 88 जना घाइते, 13 जना बेपत्ता, 1,05,000 भन्दा बढी घरहरू छानाविहीन। र नेपाल वेस्ट इन्डिजसँगको ऐतिहासिक सिरिज क्लिनस्विप गर्ने मौकाबाट चुक्यो। सिरिजको अन्तिम खेलमा नेपाल 10 विकेटले पराजित। सिरिजको उपाधि भने 2-1 को जित निकाल्दै नेपालले जित्यो।